देश त अब दौडो दौडो दौड्ने होइन, उडो कहाँ उडो उडो, अब देश बन्यो कि ढुक्क यसरी हुनुहोस् कि तपाईँ। प्रधानमन्त्री र सरकारले लिएको आर्थिक समृद्धिको लागि म यसै सेकेन्ड चाहिँ ज्यान दिन तयार छु परेको खण्डमा, आर्थिक समृद्धिको निम्ति, जनताको खल्टी किन देशको लागि कुनै न कुनै एउटा पुस्ताले त गर्नु पर्यो नि।
देशको लागि बलिदान त्यत्रो है,
We are ready for in this time, ल we are ready. Nepal सरकारले चाहेको ठाउँमा म I am ready.
I am ready भन्नुहोस् के,
Balen शाहले अझै विज्ञता खोजेर पार्टीसँग मनाएर एकदमै त्यो स्पिडी, अचेल त थाहा छ नि एउटा वर्ड स्पिडी रिवार्ड भन्छ नि, स्पिड भएर मात्रै त्यसको रिवार्ड पनि सँगै आउनु पर्यो। स्पिडी रिवार्ड सुदन गुरुङहरू जस्ता चाहिँ मानिनेहरूलाई स्पिडी रिवार्डमा ल्याएर देशलाई घन संसारमा संसारका मिडियाले नेपालको मात्रै परिचर्चा चर्चा गर्नु, त्यस्तो खाले अभियान मन्त्रीमण्डल गराउनु पर्यो। बालेन शाहले हाम्रो अहिलेको प्रधान अझै अहिलेको चाहिँ उहाँको स्पिड भनेको चाहिँ 10 किलोमिटर पर सेकेन्ड छ, त्यो पृथ्वीबाट रकेट माथि जाने 11 किलोमिटर पर सेकेन्ड सुइकिनुपर्छ क्या, अझै 1 किलोमिटर बढाएर सुई जाने हो। हेर्नुहोस्, रोक्ने टोक्ने ठोक्ने केही पनि जे जे गर्ने हो पुरै रकेटेड।
रकेट स्पिडमा हिँड्नुपर्छ।
उहाँ चन्द्रमा मात्र नि मङ्गल ग्रहमा
तपाईँले भने जस्तै बालेन शाहको कार्य अन्तरिक्षमा पुग्नेवाला छ। सेटेलाइट अन्तरिक्षमा राखेर दुर्गम ठाउँमा सञ्चार सेवा दिने भएका छन् क्या।
बस हो, बस हो।
अब
यस्तो यस्तो कुरामा भीमरावलहरू बोल्नुपर्छ, यस्तो यस्तो कुरामा विद्वानहरू बोल्नुपर्छ, यस्तो यस्तो कुरालाई फोकस गर्नुपर्छ, यसरी अर्थतन्त्र उकासिन्छ, ल प्रधानमन्त्री यसरी जाउँ भनेर लाग्ने हो कि कहाँ। अब पनि चाहिँ 36 वर्षको त्यस्तो होनार संसारलाई च्यालेन्ज गर्न सक्ने, संसारले मानेको, संसारले हाई हाई गरेको, संसारले देख्न पाए हुन्थ्यो त्यो बालेन शाह भनेको नेपालको एउटा प्रधानमन्त्री कस्तो रहेछ, उसको फिजिकल एपियरेन्स देख्न पाउँछु भनेर दुनियाँले खोजेको चाहिँ एउटा मान्छे, एउटा प्रधानमन्त्री नेपालका हिजो डेट अफ भएका मान्छे यहाँ गर्न न उहाँ गर्न यस्तातिर लाउने। प्रधानमन्त्री तपाईँ चाहिँ वायुपङ्खी घोडामा रकेटमा दौड्नु छ, तपाईँको पछाडि जनता छ कि जनता जनार्दन।
बालेन रियल हिरो,
हे बालेन रियल, बालेनको विकासको सोच, बालेनको त्यो चाहिँ त्यो जुन तरिका ब्रेन छ, त्यो दिमाग छ, त्यो सुपर कम्प्युटर छ क्या। त्यो सुपर कम्प्युटरलाई हामीले अब खोल्न दिनुपर्छ, एकदम फराकिलो हुनुपर्छ। बालेन शाह त भने अरू संसार अहिलेसम्म र चन्द्रमासँग पुगेको छैन, बालेन शाहको गति, बालेन शाहको सोच भनेको चन्द्रमामा के अरे मङ्गल ग्रहमा पुर्याउने बस।
मुटुको धड्कन बढाएको थियो फेरि।
तेरिको अब यो साराका मुटुको धड्कन बढ्नेवाला छन्। कोही कोही त अब 2-4 दिनमा अन्यथा नभओस्, बोली नपुगोस्, हार्ट एट्याक भएर मरेको खबर हजुरले प्रचार गर्न नपरोस्।
यो सरकार ढाल्ने भन्नेलाई तपाईँ छाती खोलेर जान सक्नुहुन्छ अगाडि?
कसले भन्यो फेरि?
भन्यो त यो सरकार ढाल्ने,
कसले राम ए बाबा, ए उहाँ जसले भन्छ नि उहाँलाई सिधै त्यो ललितपुर हो कि कहाँ एउटा मेन्टल हस्पिटल त्यहाँलाई ट्याक्कै चेक गराउने हो। मेरो त अरू नभनौँ, ट्याक्कै चेक, जसले भन्यो उसलाई चेक गराउनु पर्छ।
फाइल त खुल्नु पर्यो।
फाइल खुल्ने बित्तिकै हार्ट एट्याक हुन्छ। यहाँ त 2000 कहिले पनि 46 साल हो कि 63 साल पछिका सम्पूर्ण, यदि तपाईँको घरमा नि तपाईँको भाइ, अङ्कल, दाई, बुवा, ससुरा कोही चाहिँ सरकारी चाहिँ कर्मचारी भएर मन्त्रीसम्म हुनुभयो भने तपाईँको घरमा पनि हार्ट एट्याक आउनेवाला छ। मेरो घरमा अहिले कोही पनि जानु भएको छैन। जो जो गएको सचिव लेभलसम्मको लागि सहसचिव लेभलसम्म सबैको हार्ट एट्याक भयो, एकैचोटि हुनेवाला छ क्या, यो कुरो मान्नुहोस् न।
पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली जो मिलिसक्यो उता, तपाईँ यहाँ ठुल्ठुला कुरा गर्ने।
होइन हेत्तेरिका, ए मुसा मुसा मिलेर सिंहलाई केही फरक पर्दैन क्या, मुसा मिलुन् स्याल मिलुन् बा, अरे यार टाइगर is tiger क्या, लाइन is line, यति हो।
King is king.
हेत्तेरिका, यही हो कुरो। रासपाले अब आउँदो 753 बाई 753 जित्छ, this is formula, यति भने। Bhim Rawal and that company are dead, केही काम छैन।
अहिले नेपालीहरूमा एउटा डर के रहेको छ भने मुस्ताङको युरेनियम उत्खनन गर्नको लागि अमेरिका सेना नेपाल भित्र्याउने चर्चा चलिरहेको छ। यो डर मानिसमा उत्पन्न भएको छ क्या नेपाली जनताहरूमा।
कुनै पनि देशको स्रोत साधन अहिलेको जस्तो ऊर्जा सङ्कटको लागि चाहिने युरेनियम चाहिँ नेपालमा हुनु आफैमा नेपालको आर्थिक समृद्धिसँग जोडिएको पहिलो प्रश्न। यसको उपयोग नगरिकन नेपाल समृद्ध हुँदैन। फेरि सबै नेपालीले थाहा पाउनुपर्छ, युरेनियम जति बेलासम्म एक्सट्र्याक्ट प्रकृतिबाट गरिँदैन यो आफै हाफ लाइफ साइकल हुँदै सकिन्छ। हाफ लाइफको फर्मुला के हो भन्दा मानौँ एक किलो युरेनियम छ भने त्यसको हाफ लाइफ साइकल एक वर्षको हो भने अर्को एक वर्षमा त आधा किलो आफै हुन्छ, अर्को एक वर्षमा 250 ग्राम। त्यस हुनाले संसारलाई एक ग्रामले जति चाहिँ ऊर्जा क्षेत्रमा चाहिँ आमूल परिवर्तन गर्छ त्यस्तो युरेनियमलाई नेपाललाई प्रकृतिले दिएको त्यो उपजलाई त्यत्तिकै मनाङ मुस्ताङमा राख्नु भनेको अर्को दुर्भाग्य हो। त्यसमा त्यसलाई जबरजस्ती एक्सट्र्याक्ट त गर्नु नै पर्छ र संसारमा हामीले पुर्याउनु नै पर्छ। अहिले संसारको सबैभन्दा मेन ऊर्जा भनेको युरेनियम। अब त्यो युरेनियम उत्खनन गर्न प्रक्रियागत रूपमा त्यसलाई बडो ठुलो अर्थतन्त्र, बडो ठुलो विज्ञान छ त्यहाँनिर। त्यस हुनाले कुनै पनि देशले, नेपालले अहिले आफू सक्षम छैन कि त्यसलाई एक्सट्र्याक्ट गर्ने, खोज्ने, त्यो र मेटेरियललाई चाहिँ ल्याएर प्रशोधन गरेर निकाल्ने त्यो छ। त्यस हुनाले कुनै न कुनै विज्ञानको कुनै न कुनै एकदमै त्यसलाई सञ्चालन गर्ने सक्ने एउटा कम्पनी देशको सहयोग त लिनु पर्यो। त्यो सहयोग आफूले नसकिने र त्यो प्रविधि भित्र्याउने कुरामा र त्यो साइन्स भित्र्याउने कुरामा चाहिँ फल्नुलाई दिएको यसो दिएको भन्नु मिल्दैन। जहाँ पनि चाहिँ त्यो एउटा विज्ञता, एउटा साइन्टिफिक, एउटा रिसर्च, एउटा प्रविधि भिट्याउनलाई फल्नु आएको, फल्नु देश आयो, त्यसरी विज्ञानले त्यसरी बुझ्दैन। त्यो चाहिँ जुन दिन हामी सक्षम छौँ, हिजो एक दुईवटा अहिले चाइना भारतको उदाहरण गर्ने, हिजो जुन दिन प्रविधि थिएन अरू देशैबाट भित्रिएका हुन्, आज उनीहरू सक्षम भए, आफै प्रविधि बनाउँछ। त्यस हुनाले युरेनियमको खण्डमा पनि धेरै अर्थतन्त्र, धेरै विज्ञान लाउने हुनाले गर्दाखेरि त्यो प्रविधि विज्ञान साइन्टिस्ट झिकाउनलाई अन्यथा मान्नु हुँदैन। यसलाई हामीले जति सक्दो छिटो उपयोग गरिएन भने यो आफै चाहिँ यो नाश भएर जाने हुनाले यसलाई यो सरकारले एकदमै प्राथमिक रूपमा राखेर संसारमा बेच्नु त मान्नुहोस्, 1 ग्राम मात्रै र मेटेरियल गर्दाखेरि अरबको अरब पर्छ भने किन नगर्ने, भएको चाहिँ स्रोत साधन गर्ला किन नगर्ने? यो त नेपाल सरकारले खुल्ला आह्वान गर्दा हुन्छ, ए साइन्टिस्ट हामीसँग यो छ, हाम्रो सामान्य अध्ययनले देखाएको छ, आउनुहोस्, प्रविधि लिएर आउनुहोस्, कुन मोडेलमा जाने बहस गरौँ, छलफल गरौँ, नेपालले खोजेको यो मोडेल हो, यसमा आउनु भने खुल्ला आह्वान गर्दा हुन्छ।
होइन, मुस्ताङ भनेको हिमाल पारीको जिल्ला, त्यहाँबाट चीन नजिक छ। बालेन शाहले अमेरिकन सेना त्यहाँ भित्र्याएर चीन र नेपाल बीच द्वन्द्व गराइरहेको छ भन्ने कुरा आइरहेछ क्या।
होइन, त्यो बालेन सरकारले, बालेन जो देश बनाउँछु भन्ने 36-37 वर्षको तपाईँ हामीमा देशको जति पीडा छ नि आर्थिक समृद्धि, त्योभन्दा बढी पीडा भएको मन्त्रीमण्डल छ, प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नेपालमा अमेरिकी सेना ल्याएर त्यो पनि चाइनाको बोर्डरमा राख्ने भन्ने कुरो त्यस्तो चाहिँ त्यो अतिरञ्जित चाहिँ हुनु हुँदैन, त्यो बिल्कुल सत्य होइन। सत्य के हो भन्दा बरु संसारमा त्योसँग जान्ने साइन्टिस्टहरू अमेरिकन हुनुहुन्छ भने अमेरिकन ल्याउनुहुन्छ, चाइनिज छ भने चाइनिज ल्याउनुहुन्छ, त्यसमा दुई मत छैन। संसारमा त्योसँग जान्ने सबै वैज्ञानिकहरू त्यहाँ आउने कुरालाई चाहिँ फल्नु देशको भनेर भन्नु चाहिँ मिल्दैन।
जस्तो भीम रावलले लेख्नु भएको छ क्या त्यो विषयमा, हिजो मात्रै मैले पनि देखेको थिएँ, उहाँले लेख्नुभएको छ यस्तो गम्भीर र संवेदनशील विषयमा सरकार किन मौन छ?
प्लिज हो।
यहाँ सबै नेता तथा पार्टी कार्यकर्ताहरूलाई चिन्ता परिसक्यो कि यो विषयमा, तर तपाईँहरूलाई किन परिरहेको छैन भन्ने हो क्या।
होइन, भीम रावलजीका कुरा नगरौँ, उहाँ बुढो भइसक्नुभयो, उहाँको पटक्कै कुरा नगरौँ कि जमाना कहाँ गयो, परिस्थिति कहाँ गयो, देशको सोच कहाँ गयो, विकास गर्ने उहाँले आफूले गरे त हुन्थ्यो नि। आफूले केही पनि नगर्ने, पाएको स्रोत साधनलाई उपयोग गर्न नसक्ने, देशलाई अगाडि बढ्ने अनि नाथे कुरा गर्ने कसरी गलत हुन्छ?
होइन, गलतलाई गलत भन्न सक्ने नेता हुन् क्या।
देशको स्रोत र साधन उपयोग गरौँ, देशको स्रोत र साधन उपयोग गर्दा जुनसँग प्रविधि छ, जोसँग त्यो क्षमता छ, जोसँग वैज्ञानिक परिस्थिति छ, त्यो के भीमरावलाई एक्सट्र्याक्सन, युरेनियम एक्सट्र्याक्सन
एउटा उदाहरण दियो भीम रावलको, होइन, नेकपा एमालेमा हुँदाखेरि ओलीलाई समेत गलत भन्ने व्यक्ति हुन् क्या भीम रावल भनेका मान्छे।
ए बाबा गलत ओलीलाई पो गलत भने होइन होइन होइन, गलत त त्यो परिस्थिति होइन।
गलतलाई गलत भन्छन् भन्न सके मैले।
उहाँले कहिल्यै देशमा यो परिस्थिति गलत भयो, यो जनताको लागि सही हो, यो ट्र्याक गर्नुपर्छ, मैले यति उद्यमी खोलेको छु, यति रोजगारी सिर्जना गरेको छु, देशको आर्थिक उन्नति यसरी हुन्छ भनेर कहिल्यै केही बहस गर्नुभयो? आफ्नो एउटा पद नपाएको रूपमा आफ्नो अध्यक्षसँग जोरी खोज्नु त के ठुलो कुरो। उहाँले देश र जनताको निम्ति ल अहिलेसम्म 100 जनालाई एउटा उद्योग खोलेर रोजगारी सिर्जना गरेँ, यसमा यसो गरेँ भनेर भनेर इन्टरभ्यू ल्याउनु त्यो त उपाय छैन नि त।
तर सुदूरपश्चिममा सबैभन्दा मन पराइएका नेतामध्ये भीम रावल हुन् क्या।
होइन, त्यो अवश्य उहाँले त्यो एउटा केपी ओली जस्तो एउटा कोही पनि उहाँसँग बोल्न नसक्दाखेरि कमसेकम एउटा बोल्ने मान्छे रहेछ भन्ने आधारमा उहाँलाई मन पराइएको हो। तर नितान्त एउटा गरिब जनताको आर्थिक सुधार हुने पक्षमा उहाँलाई कसले कहिले रुचाइया छ र? कहिल्यै पनि रुचाइया छैन। एउटा पार्टीगत सङ्घर्षमा उहाँलाई रुचाइएको, उहाँ आदरणीय, तर जनताको चाहिँ आर्थिक समृद्धि हुने पक्षमा त्यो उहाँको चाहिँ त्यो बझाङ बाजुरा त्यसपछि अछाम विकास हुने खण्डमा काये पलट हुने राम रोशन जस्तो ठाउँको मान्छे होइन उहाँ। राम रोशनमा अहिलेसम्म हजारजना चाहिँ पर्यटन लान नसक्ने, त्यहाँ एउटा चाहिँ राम्रो चाहिँ होटल गराउन नसक्ने, अनि ठुला कुरा गर्ने। उहाँले जनताको खोल्टीमा फाइदा हुने 5 रुपियाँदेखि 6 रुपियाँ के काम गर्नुभएको छ, केही गर्नु। त्यसमा यो आर्थिक समृद्धि युरानियम जस्तो खोज्ने पक्षमा त्यसमा लाग्ने प्रविधि, त्यसमा लाग्ने दिमाग, त्यसमा लाग्ने अर्थतन्त्रको कुरा गर्ने खण्डमा अनि अनेक परिचर्चा के देशमा भएको सोर्स रिसोर्स सधैँ त्यहीँ राखेर अनि देशलाई चाहिँ सधैँ गरिबीमा खेल्न त स्वादै आउँछ नि त। मानौँ नेपालीहरूको अर्थतन्त्र एकदमै अहिलेको सरकारले एकदमै रोजगारी सिर्जना गर्यो, हरेक क्षेत्रको आर्थिक लगानी भित्रायो र अर्थतन्त्रमा विश्वस्त गराएको खण्डमा लाग्छ तपाईँलाई कहिल्यै पनि यो भीम रावल जस्ताको कुरा सुनिन्छ होला? कहिल्यै पनि सुनिन्न। किन भन्दा उहाँहरूलाई देश समृद्ध बन्नुपर्छ, जनताको अर्थतन्त्र उकासिनुपर्छ, जनता धनी हुनुपर्छ, सबै एउटा लेभलमा पुग्नुपर्छ। न उहाँहरूसँग चिन्तन हिजो थियो न भोलि छ, केही पनि छैन। उहाँ Bhim Rawal and that company are dead, केही काम छैन।
बालेन शाहले जे गरिरहेछन् सोचेर सम्झेर ठिक गरिरहेछन्।
बालेन शाहले हाम्रो अहिलेको प्रधान अझै अहिलेको चाहिँ उहाँको स्पिड भनेको चाहिँ 10 किलोमिटर पर सेकेन्ड छ। त्यो पृथ्वीबाट रकेट माथि जान 11 किलोमिटर पर सेकेन्ड सुइकिनुपर्छ क्या, अझै 1 किलोमिटर बढाएर सुइँ जाने हो। हेर्नुहोस्, रोक्ने टोक्ने ठोक्ने केही पनि जे जे गर्ने हो पुरै रकेटेड।
रकेट स्पिडमा हिँड्नुपर्छ।
उहाँ चन्द्रमा मात्र नि मङ्गल ग्रहमा पुऱ्यो। यस देशको अर्थतन्त्रलाई सुधार हुनको निम्ति देशको रिसोर्स, देशको अर्थतन्त्र सबलीकरण गर्नको लागि नवप्रवर्धन गर्ने हो कि नव उद्यमोदय गर्ने हो कि पुराना चाहिँ कारखानाहरूलाई चाहिँ रिभाइभ गर्ने हो कि इभी कन्भर्सन गर्ने हो कि के के गरेर हुन्छ, रातारात हर सेकेन्ड को कोले लगाउने भित्राउने पुरा लगानी भित्राएर विथिन 100 दिनमा 100वटा त्यो जुन परिपत्र छ त्यो पुरा गरेर देशलाई मानौ कि संसारमा, सुन्नुहोस्, संसारमा 205वटा देशले नेपालको राजनीति यस्तो पनि हुँदो रहेछ, विकास यस्तो हुँदो रहेछ भने नेपालको गुणगान गाउन् के। हामीले त त्यो चाहेको हो कि विकासको मोडेल यो हुँदो रहेछ, जनताको अपेक्षा यसरी पुरा हुँदो रहेछ। त्यस्तो बालेन्द्र शाह हामीले चाहन्छौँ, उहाँ त्यही बाटोमा हुनुहुन्छ।
तपाईँले भने जस्तै बालेन शाहको कार्य अन्तरिक्षमा पुग्नेवाला छ। सेटेलाइट अन्तरिक्षमा राखेर दुर्गम ठाउँमा सञ्चार सेवा दिने भएका छन् कि अब
बस हो, बस हो। यस्तो यस्तो कुरामा भीम रावलहरू बोल्नुपर्छ, यस्तो यस्तो कुरामा विद्वानहरू बोल्नुपर्छ, यस्तो यस्तो कुरालाई फोकस गर्नुपर्छ। यसरी अर्थतन्त्र उकासिन्छ। ल प्रधानमन्त्री यसरी जाउँ भनेर लाग्ने हो कि कहाँ अब पनि चाहिँ 36 वर्षको त्यस्तो होनार संसारलाई च्यालेन्ज गर्न सक्ने, संसारले मानेको, संसारले हाई हाई गरेको, संसारले देख्न पाए हुन्थ्यो। त्यो बालेन शाह भनेको नेपालको एउटा प्रधानमन्त्री कस्तो रहेछ, उसको फिजिकल एपियरेन्स देख्न पाउँछु भनेर दुनियाँले खोजेको चाहिँ एउटा मान्छे, एउटा प्रधानमन्त्री नेपालका हिजो डेट अफ भएका मान्छे यहाँ गर्न न उहाँ गर्न यस्तातिर लाउने। प्रधानमन्त्री तपाईँ चाहिँ वायुपङ्खी घोडामा रकेटमा दौड्नु छ, तपाईँको पछाडि जनता छ कि जनता जनार्दन।
बालेन रियल हिरो।
हे बालेन रियल, बालेनको विकासको सोच, बालेनको त्यो चाहिँ त्यो जुन तरिका ब्रेन छ, त्यो दिमाग छ, त्यो सुपर कम्प्युटर छ क्या। त्यो सुपर कम्प्युटरलाई हामीले अब खोल्न दिनुपर्छ, एकदम फराकिलो हुनुपर्छ। संसारलाई उहाँले नेपाल चाहिँ हिजोको साहित्यकारले भने जस्तो संसारको त्यो शिखर, सगरमाथा शिखरमा 5 वर्षमा पुर्याउने एउटा आधार तयार गर्ने हो। यो आधार चाहिँ बालेन्द्र शाहले नै तयार गर्नुहुन्छ। यसमा चाहिँ रासोपाले उहाँलाई भरपुर सहयोग गर्छ। त्यस हुनाले तपाईँलाई लाग्छ 182 जना त्यो होनहार सांसदहरू, देश विकास गर्ने सांसदहरू, अर्थतन्त्र उन्नयन गर्ने सांसदहरू त्यहाँ भएको कारणले देश त अब दौडो दौडो दौड्ने होइन, उडो कहाँ उडो उडो, अब देश बन्यो कि ढुक्क यसरी हुनुहोस् कि तपाईँ।
जस्तो बालेन शाह सुपर फास्ट भन्दा पनि अहिलेका गृहमन्त्री झन् सुपर फास्ट भइसक्यो यहाँ।
होइन, त्यो त एउटा हेर्नु कति राम्रो कम्बिनेसन छ टक्क। त्यो के एउटा त तपाईँले F-35 विमान भन्ने छ नि, अमेरिकाले हान्छ नि, त्यो कस्तो विमान हुन्छ अरे मैले पढेर थाहा पाएको। त्यो पाइलटको आँखाको चाहिँ यस्तो एङ्गल हेरेर त यता यता पनि घुम्ने उता पनि यसो हेऱ्यो भने माथि हो। त्यस्तै अहिले बालेन्द्र शाहको सङ्केत ठ्याक्क सुदन गुरुङजीले बुझ्नुहुन्छ। त्यसपछि त बोल्न नि पर्दैन, केही गर्न नि पर्दैन। त्यस्तो एउटा डेडिकेसन, त्यस्तो एउटा नेटवर्क, त्यस्तो एउटा क्याबिनेट, त्यस्तो एकत्रित हुनु पर्यो। त्यस हुनाले अझै मैले भन्छु, अझै यो दुईवटा मन्त्रालय नाम नले अझै यो दुईवटा मन्त्रालयमा गडबड भइरहेछ, अझै त्यो स्पिडमा जान सक्ने उहाँहरू अल्मलिनु भएको छ। त्यस्तो बरु बालेन शाहले अझै विज्ञता खोजेर पार्टीसँग मनाएर एकदमै त्यो स्पिडी, अचेल त थाहा छ नि एउटा वर्ड स्पिडी रिवार्ड भन्छ नि, स्पिड भएर मात्रै त्यसको रिवार्ड पनि सँगै आउनु पर्छ। स्पिडी रिवार्ड सुदन गुरुङहरू जस्ता चाहिँ माननीयहरूलाई स्पिडी रिवार्डमा ल्याएर देशलाई घन संसारमा संसारका मिडियाले नेपालको मात्रै परिचर्चा चर्चा गर्नु, त्यस्तो खाले अभियान मन्त्रीमण्डल गराउनु पर्यो।
संसारका मिडिया किन अमेरिकाको टप के अरे टाइम म्यागजिनले निकालिसक्यो के,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, प्रधानमन्त्री भएकोमा संसारभरिका टपले लौ न हजुरको इन्टरभ्यू लिन पाऊँ भनेर आवेदन हाल्यो। यो
मोदीभन्दा अगाडि बालेन आयो क्या यहाँ।
बस हो। हेर्नु न, अहिले नै नियुक्ति भएको 14 दिनमै संसारको टप 14औं शक्तिशाली मान्छे, तपाईँलाई अर्को वर्ष लाग्छ संसारको 1 नम्बरको शक्तिशाली बालेन्द्र शाह, तपाईँलाई कति गर्व हुन्छ। नेपाल जस्तो सानो देशमा, भ्रष्टाचार भइरहेको देशमा, अर्थतन्त्रै नभएको देशको एउटा मान्छे संसारको सबैभन्दा शक्तिशाली मान्छे भनेर त्योभन्दा ठुलो गर्व, त्योभन्दा ठुलो साहस, त्योभन्दा ठुलो हिक्मत हाम्रो लागि के हुन्छ, जिरिङ्ग पार्ने हुन्छ। त्यस हुनाले उहाँलाई नेपाली जनताले हजुर अगाडि बढ्नुहोस्, पछाडि केही छौँ, पछाडि केही भने हामी छौँ भनेर आम नेपाली जनताले भन्नेवाला छ क्या। यस्तो कुराहरू, यस्तोलाई फाउन्डेसन बनाउने कुराहरू, यस्तोलाई मजबुत गराउने कुराहरू, देशलाई चिनाउने कुराहरू, अर्थतन्त्र सुधार्ने कुराहरूमा हेर्नुहोस् उहाँले जे गर्नुभएको छ सही गर्नुभएको छ। अझै यो दुईवटा मन्त्रीहरूलाई चेन्ज गरेर विज्ञहरूलाई झिकाएर देशलाई बनाउने हो। 1 2 3 100 दिनमै बनाउने, अरू दिन चाहिँ हेर्दै जानुहोस् नेपाल अब बन्यो, नेपाल सगरमाथाको देश, शिखरको देश भनेर पल्टिएको थियो, स्वर्गको देश भनेर पल्टिएको थियो, अर्थतन्त्रमय गराएर यहाँ चाहिँ अब हामी नेपालीहरू चाहिँ संसारको 1 नम्बर अर्थतन्त्र हुँदैछौँ भन्ने त्यो आभास दिलाउने चाहिँ अहिलेको प्रधानमन्त्री, त्यसमा आम जनताले चाहिँ सहयोग गरेछ, भरोसा गरेछ, विश्वास गरेछ, फेद छ, के के छ, सबै सबै छ।
जस्तो केही वर्ष पहिला त्यही सूचीमा भ्रष्ट नेताहरूको नाम आउँथ्यो क्या, तर अहिले चाहिँ देशको गरिमा यति बढ्यो कि नेपाली जनताहरूले छाती फुलाएर हिँड्न सडकमा सक्छ क्या।
आउँथ्यो। मेरो एक दुईवटा साथीहरू हिजो अस्ति मात्रै यहाँ एयरपोर्टबाट विदेश जानुभएको छ, उहाँले हामीले 15 दिनमा योभन्दा अघि पाएको दुःख इमिग्रेसन अहिले पाएनौँ डाक्टर साहब, योभन्दा परिवर्तन 15 दिनमा यति ठुलो परिवर्तन संसारले निहालेछ। अहिले त नेपालीको पासपोर्ट देखे पनि which country भन्दा नेपाल, ओह गो भन्छ। यस्तो 15 दिनमा हुन्छ नि तपाईँ मान्नुहोस्, हामी यो संरचना, यो फाउन्डेसन, यो सोच, यो मार्ग, यो दिमाग, यो संयन्त्रलाई हामीले बाहिरबाट मजबुत जनताहरूले मजबुत गराउनुपर्छ। यस्तो जनताहरू जागेको दिन प्रधानमन्त्रीलाई साहस, प्रधानमन्त्रीको भरोसा, प्रधानमन्त्रीलाई अझै देशको लागि उन्नति गराउनेमा यो एकदम आजको यस सेकेन्डसम्म रासोपा एन्ड the रासोपालेबाट बनेको सरकार एकदम सही ट्र्याकमा छ। यस्ता जाबा भ्रम फिजाउने यस्तो कुरै नगरौँ, जे सही छ त्यसमै मात्रै बहस गर्ने हो, जे शक्ति छ त्यसलाई मात्रै अगाडि बढाउने हो।
जस्तो झापा 5बाट निर्वाचन बालेन शाहलाई जिताउनको लागि सबैभन्दा ठुलो हात सबिना काफ्लेको थियो भने अहिले पनि काम सफल गराउनको लागि सबिना काफ्ले लागि परेकी छन् क्या, कसरी हेर्नुभएको छ?
हजुर, होइन, एकदम सही। हिजोको जुन नेटवर्कले त्यसको क्षमता छ नि त्यही प्रयोग गर्ने। यदि त्यो नेटवर्कमा अब त्यो क्षमताले पुग्दैन नि अरू त्यस्तै विज्ञहरू को को छन् नेपालभरि, नेपालमा विज्ञ नभए बाहिरबाट विज्ञ झिकाउने हो। हेर्नुहोस् केही फरक पर्दैन, नेपालीहरू संसारमा गएर जहाँ गएर पनि विज्ञता हुन्छ। यदि हिजोकै टिमले चाहिँ आफूले भनेको, आफूले सोच गरेको चाहिँ तरिकाले नेटवर्क छ भने त्यसलाई चलाउनु, यदि त्यसमा अलिक पुग्दैन, ठुलो भयो, देश जस्तो संरचना, अब बाहिरको विज्ञ झिकाउने ल भने, किनभने नेपाललाई विकास गर्नको लागि विज्ञहरू एकदमै निस्वार्थ रूपमा, निःशुल्क रूपमा हामीले सहयोग गर्न पाऊँ भनेर चाहिँ आवेदन दिएर बस्नु भएको छ। यसलाई चाहिँ बालेन्द्र शाहले उपयोग गर्दै हुनुहुन्छ, सिम्टम देखिया छ, उहाँले उपयोग गर्नेवाला हुनुहुन्छ।
यो बफर जोन र भाइब्रेट जोन भने के हो, के भन्न खोजेको यो सरकारले चाहिँ?
होइन, यो सरकारले के हुन्छ भन्दा अब यो अलिकति परराष्ट्रसँग सम्बन्धित कुराहरू भए होइन, अब पोलिटिकल जियो पोलिटिक्सका कुराहरू भए होइन, अब उहाँले हाम्रो परराष्ट्र मन्त्री अथवा सरकारले त्यो जुन सेन्समा भन्नुभएको छ त्यो सेन्सलाई यहाँका चाहिँ अलिकति अर्धकाँचाहरूले अर्कै प्रसङ्गबाट कुरो सिम्पल्ली भन्दा बफर जोन भने पनि जे जोन भने पनि पोलिटिक्समा यसरी बुझाउँ न, पोलिटिक्समा नेपाल अब केन्द्रमा आउँदैछ है, नेपालले गभर्न गर्दैछ है, नेपाल सेन्टरमा आउँदैछ है भनेर भन्नु नै बफर जोन हो। त्यसको डिफिनेसन, त्यसको परिभाषा, त्यसको शाब्दिक अर्थ हामीले लगाउने, विदेशका यो BUFFER ZON zone लगाएर हुँदैन। हाम्रो बफर जोन भनेको we are going to the center, बस हामी नै केन्द्र हौँ।
हो।
किनभने हामीसँग सगरमाथा छ, हामीसँग बुद्ध छ, हामीसँग लुम्बिनी छ, हामीसँग पशुपतिनाथ छ, हामीसँग जलस्रोत छ, हामीसँग युरेनियम छ, हामीसँग 2/3 छ, हामी सशक्त छौँ, हामीसँग हिमाल पहाड तराई छ, सबै हामी we are the center of the world for the politics. यही हो बफर जोन भने।
हो, बालेन शाहको गति कहाँसम्म पुग्छ त यो?
बालेन शाह त हो भने अरू संसार अहिलेसम्म र चन्द्रमासँग पुगेको छन्, बालेन शाहको गति, बालेन शाहको सोच भनेको चन्द्रमामा के अरे मङ्गल ग्रहमा पुर्याउने, बस त्यही हो।
नेपाली जनताले साथ दिन्छन् कि दिँदैन?
नेपाली जनताहरूले एकदम बालेन शाह र अहिलेको सरकारको निम्ति, सरकारको आर्थिक उन्नयनको निम्ति, आर्थिक प्रगतिको निम्ति, आर्थिक समृद्धिको निम्ति, नेपाल सरकारको निम्ति अहिलेका नेपाली जनताहरू ज्यान दिन पनि तयार छन्। ज्यान देश बन्नु पर्यो, बालेन होइन, बालेन एन्ड बालेनले गर्ने चाहिँ जुन देशको आर्थिक उन्नतिको निम्ति, आर्थिक सुधारको निम्ति भलै आफू रगत दिन पर्छ भने दिएर पनि देश बन्ने कुरामा पुरै 2 करोड नेपाली चाहिँ तम तयार भएर बसेका छन्।
बालेनको लागि, बालेनको लागि
एउटा आह्वानको ल तपाईँहरू
तपाईँ तयार हुनुहुन्छ ज्यान दिन बालेनको लागि भनौँ, अब अहिलेको प्रधानमन्त्रीको लागि,
प्रधानमन्त्री एउटा व्यक्तिको कुरा नगरौँ न, प्रधानमन्त्री र सरकारले लिएको आर्थिक समृद्धिको लागि म यसै सेकेन्ड चाहिँ ज्यान दिन तयार छु परेको खण्डमा, आर्थिक समृद्धिको निम्ति, जनताको खल्टी, किन देशको लागि कुनै न कुनै एउटा पुस्ताले त गर्नु पर्यो नि।
देशको लागि बलिदान त्यत्रो है।
We are ready for in this time, ल we are ready. Nepal सरकारले चाहेको ठाउँमा म I am ready.
I am ready भन्नुहोस् के।
Nepal सरकारले चाहेको खण्डमा अहिलेसम्म मैले सिकेको सिप, ज्ञान, विद्वता, अनुभव सबै निशुल्क दिन तयार। किन भन्दा हिजो म मन्त्रालयमा बस्दा पनि र महावीर सर माननीय मन्त्री हुँदा पनि अवैधानिक रूपमा सचिवालय चलाएर बसेको, देशले चाहेको, देशले चाहिँ मेरो अनुभव, दक्षता, क्षमता चाहिँ मलाई खोज्छ नि, 24 घन्टा रेडी। र नेपाल सरकारलाई के देश त बनाउनु पर्यो कि कुनै पुस्ताले देश त बनाउनु पर्यो, यो देशलाई सगरमाथा त पुर्याउनु पर्यो, यो देशलाई संसारको चाहिँ सेन्टर त बनाउनु पर्यो। हिजो चाहिँ भगवान जन्मेका देश, यस्तो देशलाई हिजो भगवान जन्मेका थिए, आज विकासको मेरुदण्ड हो भन्ने जन्माउनु त पर्यो, कसै न कसैले त जन्माउनु पर्यो। त्यसको नेतृत्व बालेन्द्र शाहले गर्नुभएको छ, तर त्यसको सपोर्टर हामी हो।
तर भ्रष्टहरू खै त जेल गएका छैनन्, 2 दिन पक्रिने तेस्रो दिन छोड्ने, यस्तो पनि सरकार भन्छन् नि। फेरि केपी शर्मा ओली र रमेश लेखकलाई किन छोडेको र किन पक्राउ गरेको?
कसले भन्छ हो? हत्तेरिका, तपाईँलाई लाग्छ केपी शर्मा ओलीलाई जेलमा कोच्नु सानो सफलता हो?
जेलमा कोच्या हो र अस्पतालमा भर्ना गरे हो क्या?
रमेश ए बाबा भिराई बसी अस्पताल त त्यो त जान पाउनुपर्छ, जेल ए बाबा। अहिले केपी शर्मा ओलीको अनुहार हेर्नुहोस् त,
बालेनले सामान्य बित्तिकै बिरामी हुने,
होइन बिरामी त त्यो त्रसले, त्यो डरले, त्यो मुटु फुट्छ कि भनेपछि त ए बाबा अगाडि अहिले यत्रो अजिङ्गर आयो भने हजुर पनि ढल्नुहुन्छ क्या। केपी बालेन केपी ओलीलाई ठुलो अजिङ्गर भयो, त्यो धन्नै मुटुले ठाउँ छोडिन्छ क्या।
मुटुको धड्कन बढाएको थियो त्यसले
तेरिको अब यो साराका मुटुको धड्कन बढ्नेवाला छन्। कोही कोही त अब 2-4 दिनमा अन्यथा नहोस्, बोली नपुगोस्, हार्ट एट्याक भएर मरेको खबर हजुरले प्रचार गर्न नपरोस्।
2-4 दिनभित्रै।
2-4 दिनभित्रै, 2-4 दिनभित्रै मर्छन् क्या। अब
बालेन सरकारको त्यत्रो साहस हिम्मत छ।
साहस र हिक्मतका कुरा होइन, जनताले दिएको म्यान्डेटलाई, जनताले दिएको त्यो क्षमतालाई बालेन सरकारले लागू गर्दाखेरि त्यसलाई रोक्न सक्ने मान्छेहरूको त अब मुटु चाहिँ हार्ट एट्याक नभएर के अट्याक हुन्छ त? त्यही हो।
तपाईँ त बालेन शाहको ठुलै फ्यान हुँदो रहेछ।
कहाँ बालेन शाह देश भने बस काम इस्यु वाइज फ्यान हुने हो नि।
व्यक्तिगत फ्यान होइन, कामको फ्यान भनेको मैले।
एउटा देशको सरकारको निम्ति हरेक जनता फ्यान हुन्छ। देशको उन्नतिको निम्ति, देशको आर्थिक प्रगतिको निम्ति, देशको समृद्धिको निम्ति, संसारमा चाहिँ देश शक्तिशाली छ भन्नको निम्ति हरेक जनता फ्यान नभएर के हो नि त?
यो सरकार ढाल्ने भन्नेलाई तपाईँ छाती खोलेर जान सक्नुहुन्छ अगाडि?
कसले भन्यो फेरि?
भन्यो त यो सरकार ढाल्ने।
कसले राम्रो? ए बाबा, ए उहाँ जसले भन्छ नि उहाँलाई सिधै त्यो ललितपुर हो कि कहाँ एउटा मेन्टल हस्पिटल, त्यहाँलाई ट्याक्कै चेक गराउने हो। मेरो त अरू नभनौँ, ट्याक्कै चेक, जसले भनौँ उसलाई चेक गराउनुपर्छ। कुनै पनि एउटा सरकार गति लिँदा जनताको काम गरिरहँदाखेरि अनि अवरोध गर्ने कुराहरू गर्न पाइन्छ। 100 दिन भएको छैन, केही भएको छैन, केही हेर्नु छैन, सुधारको चाहिँ इन्डिकेटरहरू हेर्नु छैन। अहिलेका चाहिँ अर्थमन्त्रीले देशलाई ग्रे लिस्टबाट हटाइन्छ भनेर भन्नुभएको छ।
यस्ता यस्ता कुराहरू सुन्नु छैन। अनि अनेक कुराहरू हामीसँग जे शक्ति छ, हामीसँग जे भरोसा छ, हामीसँग जे विश्वास छ, त्यता त्यता त्यतातिर अघि बढौँ क्या। यस्ता चाहिँ राक्षसी कुराहरू, यस्ता दुश्मनी कुराहरू त्यतातिर त मेरो त्यो कल्चर पनि होइन, मेरो सिकाइ पनि म लाग्दैन। देश बन्दैछ, देश बनाउने हो, देश नबनाउने किन सुखै छैन। तपाईँ हामी देश बन्दा खुसी हुने हो, तपाईँ हामी अर्थतन्त्र अगाडि बढाउने हो, हामी विदेश जानु अब रहर छैन। देश बनाउनको लागि जे जे गर्नुपर्ने हो र देश नबनाउने कुरा जसले गर्छ त्यसलाई चाहिँ सिधै मानवीय रूपमा मेन्टल हस्पिटल चेक गर्न पठाउने हो।
जस्तो बालेन शाहले महेन्द्र राजमार्ग नाम राखेपछि हर्क साम्पाङको दिमाग खराब भएछ क्या।
बस बस, कसको
हर्क साम्पाङको यलम्बर राजमार्ग राखौँ भन्छन् के भन्नु
होइन, एउटा नाम राखेको हुन्छ नि एलम्बर, त्यो महेन्द्र राजमार्गलाई नै किन चोर्न पर्यो? अर्को एउटा कुनै एलम्बर राजमार्ग राख्ने, अब एउटा नयाँ राजमार्ग खोल्ने पूर्वदेखि पश्चिम एलम्बर राजमार्ग। एलम्बर पनि नेपालको लागि नेपालको संस्कृति, सभ्यता, इतिहासको एक नम्बर नेपाल जोगाउनको निम्ति उहाँको नि सम्मान हुनुपर्छ, उहाँलाई नै हामीले चिन्नुपर्छ। त्यसैले अब एलम्बर राजमार्ग, महेन्द्र राज, अर्को एलम्बर राजमार्ग बन्छ।
होइन, सम्मान हुनुपर्छ त्यो फरक कुरा हो, तर चाहिँ के भयो भने बालेन शाहले राम्रो गरेको काममा किन विरोध गर्नुहुन्छ कि हर्क साम्पाङ भन्ने कुरा।
होइन होइन, त्यो होइन, त्यो मिडियाले बटारेको मात्रै हो, त्यसलाई अन्यथा केही पनि होइन। उहाँले एउटा सजेसन त दिन पाइन्, यो महेन्द्रै राजमार्गभन्दा एलम्बर राख्या भए नि त हुन्थ्यो, कुरामा कुरो आएको, त्यसलाई मिडियाले गरेको। त्यसमा उहाँले भने अर्को एउटा एलम्बर राजमार्ग बन्यो त, भयो त, बन्छ कि 5 वर्षभित्रमा बन्छ त, कुरै सिद्धियो त।
महेन्द्र राजमार्ग राख्नु ठिक गर्यो बालेनले।
इतिहास कहिल्यै पनि, इतिहास कहिल्यै पनि ब्याकग्राउन्ड, कहिल्यै पनि हिजोको संस्कार, हिजोको संस्कृति, हिजोको सभ्यता, हिजोको विद्वत्ता बालेन शाह जस्तो त्यस्तो बौद्धिक वर्गले बिर्सिनुहुन्न। उहाँले जे गर्नुभयो सही गर्नुभयो।
अब यो सरकारले रफ्तारको गतिमा काम गरिरहेको थियो, आज होइन केही दिन पहिला गरिरहेको थियो, तर आजभोलि गर्दैन भन्छन् क्या।
कसले भन्यो फेरि?
खै त पक्राउ पर्दैन, 2-4 दिन त बिचौलियाहरू यति धमाधम पक्राउ परे होइन, तर आजभोलि पर्दैन।
होइन होइन, त्यो पक्राउ पर्ने कुरो एउटा कार्की आयोगको प्रतिवेदन र जेनजीको चाहिँ जेनजीको भावनाको कदर। अब सुन्नुहोस्, हजुरले त्यो जेनजीको भावनाको कदर त भइसक्यो, अब नेपालको भ्रष्टाचारको आधारलाई बिस्तारै खोल्छ। यो जेनजीको प्रतिवेदन खोल्न त पहिल्यै सुशीला कार्कीले पनि त खोज्या हो नि त। अहिले चुनावको माहौल बिथलिन्छ नाइ भने चुनावको माहौल यिनीहरूले बिथोल्दैनन् भन्ने थाहा भए ऊ धेरै हुन्थ्यो। त्यसो हुनाले त्यो जेनजीको भावनालाई यो सरकारले पहिलो प्राथमिकता दिएर पक्राउ गरेको हो। तर हजुरको प्रश्न के हो भन्दा अब सुशासनको निम्ति भ्रष्टाचार, हिजोको भ्रष्टाचारको फाइल किन ढिलो खोलो भन्ने हो। प्रक्रिया दुईवटा छ नि, दुईवटा क्याटेगोरी छुट्टो। अब त्यो भ्रष्टाचारीको लागि त पहिला चाहिँ योभन्दा अगाडि चाहिँ का चाहिँ हरेक फाइलहरू पढ्नु पर्यो, त्यसलाई सशक्त गराउनु पर्यो, त्यसलाई त्यो प्रक्रिया। र जो अहिले सरकार रात दिन रात हर सेकेन्ड तयार छ, जुन दिन पक्राउ पर्छ हेर्दै जानु होला, अहिलेसम्मका सम्पूर्ण भ्रष्टाचारीहरू एकैचोटि पक्राउ पर्नेवाला छन्। 2-4 दिन त कुर्नुहोस् न हो, कुर्नुपर्छ क्या।
जस्तो अध्ययन विदा भनेर विदेश गएका त्रिवीका 398 प्राध्यापकहरू अझै पनि फर्केका छैनन् र 2 अर्ब बढी तलब झ्याप हानेका छन् क्या।
होइन होइन, यो तपाईँले सही सही प्रश्न गर्ने यसरी बुझ्नुहोस् कि त्यो जो यति गद्दार भए देशले चाहिँ तिमी प्राध्यापक हौ, तिमी चाहिँ देशको विद्वान वर्ग हौ, युनिभर्सिटी चलाऊ र तिमीसँग अझै पनि सिकाइ अपुग छ भने देशबाट चाहिँ तिमी पिएचडी गर्न बाहिर जाऊ, पोस्ट गर्न बाहिर जाऊ भनेर देशले पैसा दिएर पठाउने, तर ती गद्दार बनाउँदा छन् नि, ती गद्दारहरू देशको नि पैसा खाने, फर्केर पनि नआउने। यी गद्दारहरू तिनीहरू गद्दारै हुन्, बौद्धिक गद्दार हुन् कि ती बौद्धिक गद्दारलाई यो सरकारले
एक्सन चाल्नुपर्छ।
छोड्नेवाला छैन। त्यो चाहिँ अहिलेको शिक्षा मन्त्री, अहिलेको क्याबिनेटले पहिलो प्राथमिकता दिएर यसमा हेर्नुहोस्, यसमा फेरि अहिलेको विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयहरू, काठमाडौँ विश्वविद्यालयबाट जहाँ जुन जुन विश्वविद्यालयबाट प्राध्यापक जान सबैभन्दा पहिलो एक्सन त्यही विश्वविद्यालयका भिसीहरूले लिँदै हुनुहुन्छ। त्यस हुनाले अहिले भिसीहरू पनि हामी त काम गर्न गो अहेड, जे काम गर्न भन्छ राम्रो काम गर्ने हामीले इन्फर्मेसन दिने बित्तिकै गो अहेड भन्ने चाहिँ हामीले काम गर्छन्। उहाँहरू अहिलेको अनुहारमा चमक धमक काम गर्ने यसरी रहेछ। उहाँहरू आजसम्म पिल्सिनु भएको थियो, अब पिल्सिनु। त्यस हुनाले त्यो 2 खर्ब होइन कति खर्ब रुपियाँ आउनेवालामा त विदेशी कमाएको पैसा नै आउनेवाला छ, यसमा ढुक्क हुनुहोस्।
जस्तो भोलिबाट त्यहाँ के क्रिकेट हुँदैछ होइन नेपाल र युए बिचको, तर त्यहाँ उद्घाटन गर्नको लागि अथवा यो प्रधानमन्त्री अथवा खेलकुद मन्त्री जानुहुन्छ कि जानुहुन्न होला? अब
होइन, त्यो त एकदमै अब त्यसलाई अब त्यसमा अब जानी र नजानी कुरामा त अब कस्तो इन्भाइटेसन छ।
होइन, पहिलाका मन्त्रीहरू त रेड कार्पेट बिछाएर जान्थे नि त।
ए हो, अब हो त्यसको सान्दर्भिकता एकदम सही भन्नु, त्यसको सान्दर्भिकता छ। त्यहाँ जाँदाखेरि एउटा चाहिँ एकदमै सान्दर्भिकता बन्छ भने जानुहुन्छ, नाइ भने सान्दर्भिकता बन्दैन, त्यहाँ जाँदाखेरि अरू फरक पर्दैन, त्यसमा जानुपर्छ भन्ने पनि छैन।
टिकट पनि अलि बढी भयो कि 700 रुपियाँ मैले कता देखेको थिएँ, यो बढी भयो भन्ने पनि छ कि।
होइन, नेपालमा यसो 700 रुपियाँ बढी चाहिँ होइन, तर त्यो 700 रुपियाँको उपयोग त्यसपछि कसरी क्यानले गर्छ, त्यो 700लाई उनीहरूले चाहिँ 1000 रुपियाँ मानेर अर्को विकास गर्यो भने ठिक त छ। त्यसो भए त्यो 700लाई कसरी उपयोग गर्छ त्यसमा चाहिँ चनाको, त्यसमा अर्कोचोटि बहस गरौँ, 700लाई कसरी उपयोग गर्यो भन्ने विषयमा अहिले ठिक छ।
जस्तो 2-4 दिनभित्र तपाईँले अघि भन्नुभयो कि ठुल्ठुला नेताहरू हार्ट एट्याक हुन सक्छ, तर कुन कुन फाइलहरू खुल्दैछ पहिला भन्नुहोस् न।
सक्छ। अहिलेसम्म भाइ 2000 एउटा आयोग
फाइल नखुलेरै हार्ट एट्याक त हुँदैन होला, फाइल त खुल्नु पर्यो।
फाइल खुल्ने बित्तिकै हटाइटेको हुन्छ। यहाँ त 2000 कहिले पनि 46 साल हो कि 63 साल पछिका सम्पूर्ण, यदि तपाईँको घरमा नि तपाईँको भाइ, अङ्कल, दाई, बुवा, ससुरा कोही चाहिँ सरकारी चाहिँ कर्मचारी भएर मन्त्रीसम्म हुनुभयो भने तपाईँको घरमा पनि हटाटेक आउनेवाला छ। मेरो घरमा अहिले कोही पनि जानु आएन। जो जो गएको सचिव लेभलसम्मको लागि सहसचिव लेभलसम्म सबैको हटाटेक भयो, एकैचोटि हुनेवाला छ क्या, यो कुरो मान्नुहोस् न।
पुराना मन्त्रीहरूको अब दिन गन्ती सुरु भए।
पुराना मन्त्री जो चाहिँ भ्रष्टाचारमा लिप्त भए, जनतालाई ठगे, जनताको निम्ति चाहिँ बेइमान गरे, पद दुरुपयोग गरे, तिनीहरूको हटाटेक सबै त त्यस्ता छैनन् नि,
पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली जो मिलिसक्यो उता, तपाईँ यहाँ ठुल्ठुला कुरा गर्ने,
होइन? हेत्तेरिका, ए मुसा मुसा मिलेर सिंहलाई केही फरक पर्दैन क्या, मुसा मिलुन् स्याल मिलुन् बा, अरे यार टाइगर is tiger क्या, लाइन is line, यति हो।
किङ is king,
हेत्तेरिका, यही हो कुरो, मिल्दा मिल्दै गर्नु, जे सबै मिल्दा हुन्छ क्या, सबै अहिलेको रासपा बाहेक सबै मिल्दा हुन्छ। कति 48% चाहिँ रासपाको आएको होइन, त्यसमा अहिले बढेर 50-52%, 55% रासपामय भयो, अरू 45% सबै मिले हुन्छ। ल 55 भर्सेस 45 ठोक्यो, सिङ्गलै भिड्दिने, भिड्दिने भनेपछि देशको आर्थिक उन्नतिको निम्ति भिड्दिने।
सिङ्गलै भिडिदिने। त्यो त तपाईँहरूको नतिजा त 84मा देखिनेवाला छ स्थानीय तहको निर्वाचनमा।
ए स्थानीय तहमा रासपाले कति कति पालिका 753मा 753, यो ज्योतिषीय भयो, यो भविष्यवाणी भयो, लेखेर राख्नु, 753 बाई 753 सिद्धियो।
753।
अहिले पनि यो चुनावमा पनि जनताले भनेको एउटा कुरो नमान्दा बिग्रेको, हर्क राई, कुलमान घिसिङ, गोपी हमाल तिनजनाले मात्रै रासपालाई समर्थन गरेको मात्रै भए ज्ञानेन्द्र साई जुम्लामा बाहेक कहाँ जित्थ्यो ल मलाई देखाउनुहोस् त, डाटा हेरेर देखाउनुहोस् त। जहाँ अहिले काङ्ग्रेसले जितेको छ, जहाँ एमाले जितेको छ, जहाँ चाहिँ माओवादी प्रचण्डले जितेको, त्यहाँ 2-4 हजारको मात्रै भोट छ, फरक छ जितेको ठाउँमा। यदि हर्क राई, कुलमान घिसिङ र गोपी हमाल मिलेको भए ज्ञानेन्द्र साई जुम्ला बाहेक सबै 275मा 270 रासपा। यिनीहरूले यो खेलो, यो स्टार्ट, यो तथ्याङ्क, यो विज्ञान अझै पनि बुझ्दैनन्। नबुझ्नेलाई कुरो होइन। 753 बाई 753 रासपा सिद्धियो, बसै नगरौँ।
पछि फरक पर्यो भने के होला त?
ए बाबा, नेपाली जनतालाई आफ्नो पालिका बनाउन, आफ्नो ठाउँ बनाउन,
जस्तो तपाईँको यो बोलीलाई जनताहरूले विश्वास गर्छ, पछि गर्दैन नि, यो कुरा पनि ख्याल गर्नुहोस्।
ए बाप रे बाप, 753 पालिका रासपाले जित्छ भन्ने कुरो गरिरहँदाखेरि जनताले विश्वास नमान्ने आधार के? त्यो बनाउनु आधार के? 753 रासपाले जित्छ,
अहिले एमालेका कार्यकर्ताहरू फेरि कमेन्टमा गाली गर्लान् नि,
केही फरक पर्दैन। मैले के भने रासपाले अब आउँदो 753 बाई 753 जित्छ, this is formula, यति भने
बाचा हो तपाईँको।
This is formula, सूत्र, महासूत्र, गीता सूत्र, देश बन्ने सूत्र, देशको समृद्धि बन्ने सूत्र, देशलाई आर्थिक सुशासन गर्ने सूत्र, सूत्रै यही हो। 753 बाई 753 देशमा रासपाले ल्याउन सकेन भने तपाईँ हामीले देखेको समृद्धि, तपाईँ हामीले देखेको विकास, तपाईँ हामीले देखेको आर्थिक उन्नति नहुन सक्छ। आर्थिक उन्नति हुन, आर्थिक समृद्धि हुन, गाउँ घर घरमा रोजगारी सिर्जना गर्न 753 बाई 753 हुनै पर्छ।
अब हामी डाक्टर साहब हामी अन्तिममा पनि छौँ र अब यो सरकारले विशेष गरी बालेन शाह र गृहमन्त्री सुदन गुरुङको एक्सन हामी तीव्र रूपमा अगाडि बढिरहेको देखिरहेका छौँ, सम्पूर्ण जनताहरूले पनि देखिरहेका छन्। र अब गृहमन्त्री सुदन गुरुङ रातारात आइजिपी दानबहादुर कार्कीसँग पनि कुराकानी गरिरहेको अथवा भेटघाट गरिरहेको दृश्यहरू पनि बाहिर सामाजिक सञ्जालमा बाहिरिरहेको छ। यो अब के सङ्केत गर्छ यसले?
बस उहाँहरूले एकदम कानुनलाई टेकेर, नियमलाई टेकेर, प्रक्रियालाई टेकेर परिपक्व किसिमबाट, मेच्योर्ड किसिमबाट तथ्याङ्कगत प्रक्रियामा वृहत प्रिपेरेसन गरेर भ्रष्टाचार योभन्दा अगाडि चाहिँ देशको नाममा लुट्ने भ्रष्टाचारीहरूलाई कुन प्रक्रियाबाट जाँदाखेरि हामी सफल हुन्छौँ र जनताको सोच र जनताले सोचेअनुसार काम गर्न सक्छौँ भने उहाँहरू रात दिन खटिरहनु भएको सङ्केत हो कि यो ठुलो सङ्केत हो कि यो आधार हो, यो पृष्ठभूमि हो, यो पढाइ हो, यो अध्ययन हो, यो फाउन्डेसन हो, यो बौद्धिकता हो, यो चेतना हो, सबै थोक जे गर्नुभएको छ वेल डन, देश बन्नेवाला छ।
अब देश बन्छ।
देश त 14-15 दिनमा बनिसक्यो। 14-15 दिनमै यस्तो आशा र यति भरोसा जनता गाउँ गाउँ डुल्नुहोस् त एकचोटि, कति आशा कति भरोसा भइसक्यो।
यदि पुराना मन्त्रीहरू भइदिएको भए त 14-15 दिनसम्म त विदेश घुम्न जस्तो हुन्थ्यो क्या।
आजसम्म क्याबिनेट फुल बन्थेन क्या, आजको दिनसम्म के चारजना के मन्त्रीहरू लिएर प्रधानमन्त्री युँ युँ याउँ गर्दै बस्थ्यो। यति ठुलो जे छ परिवर्तन, जे परिवर्तन भएको छ यसलाई आत्मसात गर्नु बाहेक हामीसँग अरू विकल्प छैन।
जति ठुलो आशा यो सरकारप्रति तपाईँहरूले राख्नुभयो अथवा देखाउनु भयो, यो सरकारले तपाईँहरूको आशा विपरीतको कार्य गर्यो भने के हुन्छ क्या?
कसले गर्छ भने सुन्नुहोस्
मानौ।
ए बाबा, यस्तो यो यस होइन, एउटा प्रश्न हाइपोथेटिकल क्वेसन सोध्न पाइन्छ, हाइपोथेटिकल थिङ्किङ पनि हुन्छ, तर के हो भन्दा म बन्ने कुरामा, जनता बन्ने कुरामा, माटो बन्ने कुरामा, देश बन्ने कुरामा, नेपाल बन्ने कुरामा तपाईँलाई के, तपाईँले चलाएको यो उद्योग व्यवसाय यो धन्दाप्रति सपना त छैन, यसमा चकनाचुर गर्न तपाईँले कुनै तरिकाबाट सोच्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ। त्यस्तै अहिले जसले देश बनाउँछु भन्नुभएको छ उहाँले देशलाई बनाउने बाहेक अरू केही पनि नसोचेको कारणले चाहिँ उहाँले जे गर्नुभएको छ देश बनाउने कुरामा यसलाई गो अहेड भनेर हामी जनता चाहिँ उहाँहरूको चाहिँ प्रार्थना हर 24 घन्टामा 24 घन्टा प्रार्थना, घन्टी बजाएर प्रार्थना गर्ने हो, घन्टी बजाएर।